यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, अति विशिष्ट व्यक्तित्वहरू, सन्त महन्तहरूको आगमन भइरहेको छ। पूज्य गुरुदेवहरूलाई हामी स्वागत गर्दछौँ। र टङ्क सर, टङ्क बुढाथोकी सर यता आउनु होला। र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, भगवानको भक्तिसँग जोडिएर हामीले श्रीमद् देवी भागवत कथा श्रवण गरिरहेका छौँ। हाम्रा विशिष्ट गुरुदेवहरूको पनि आगमन भएको छ, हामी स्वागत गर्ने तयारीमा छौँ। यो बीचमा सृजनापुरी बागमती ललितपुर गोदावरीबाट रु 15,400 प्रदान गर्नुभएको छ। यसलाई ससम्मान सम्मान ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु। सरला भण्डारी घिमिरे मध्यपुर ठिमीबाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दल कुमारी पराजुली लगायत सम्पूर्ण परिवारजन सिन्धुपाल्चोकबाट रु 5600 सम्मानको लागि आग्रह गर्दछु। लक्ष्मी रेग्मी धुनी बेसी धार्के धादिङबाट रु 5155 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। पार्वती आचार्य सपरिवार अत्यन्त श्रद्धाका साथ पेप्सी कोलाबा काठमाडौँबाट रु 7555। यसै गरी श्रद्धेय लेखबहादुर रथी खत्री लगायत सम्पूर्ण परिवारजन सोलुखुम्बुबाट रु 5010 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी किरण कुमार लगायत सम्पूर्ण परिवारजन किरण कुमार शाह जो माननीय हुनुहुन्छ रौतहटबाट 10,100 उहाँको परिवारबाट प्रदान भएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मिठू देवी भण्डारी लगायत सम्पूर्ण परिवारजन मध्यपुर ठिमीबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बीचमा उमाकान्त गौतम लगायत सम्पूर्ण परिवारजन हेटौँडाबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय सीता भारती लगायत सम्पूर्ण परिवारजन काठमाडौँ कालीमाटीबाट रु 15,515 एकपल्ट जोरदार ताली सम्मान। यसै गरी श्रद्धेय रामचन्द्र उपाध्याय तुलसा उपाध्याय लगायत सम्पूर्ण परिवारजन मध्यबिन्दु नगरपालिका 4 नवलपरासीबाट रु 5505 र सँगसँगै बीचमा भोजकुमारी रोक्का तारकेश्वर 8बाट रु 5005 सम्मानका लागि आग्रह गर्दछु। यसै श्रद्धेय हरिदेवी अधिकारी लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ 4बाट रु 30,505 विशाल नगरबाट अत्यन्त श्रद्धावान हरिदेवी अधिकारी जो आजीवन सदस्य बनेर 30,505 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै इन्द्रबहादुर अधिकारी लगायत सम्पूर्ण परिवारजन हरिदेवी अधिकारी बागमती काठमाडौँबाट रु 32,700 प्रदान गर्नुभएको छ, 800 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। चित्रकुमारी थापा लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 6550 सम्मानको लागि आग्रह गर्दछु। अम्बिका राज घिमिरे लगायत सम्पूर्ण परिवारजन चन्द्रगिरी काठमाडौँबाट रु 10,055 सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन सुदर्शन नानीमैया खड्का लगायत सम्पूर्ण परिवारजन काठमाडौँ 25बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। टेकबहादुर योग्य कुमारी जोशी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ भोजपुर देउराली षडानन्दबाट रु 5025 सम्मानको लागि आग्रह गर्दछु। चन्द्रकुमारी पाठक लगायत सम्पूर्ण परिवारजनले सङ्खुवा सभाबाट रु 5065 प्रदान गर्नुभएको छ, म सम्मानको लागि आग्रह गर्दछु। र सँगै सद्य श्रद्धालु भक्तजन खोटाङबाट सद्य पूर्व सैनिक बाबुराम राईले रु 5155 प्रदान गर्नुभएको छ, सबै दातालाई जोरदार सम्मान। यो बीचमा भक्तपुर गुन्डुबाट परम पूज्य अरविन्द्र शास्त्री गौतम गुरुदेवको आगमन भएको छ। गुरुदेवलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एक विशेष सम्मान, जोरदार सम्मान। मलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगै पवन केसी लगायत सम्पूर्ण परिवारजन महालक्ष्मी नगरपालिका 1बाट अत्यन्त श्रद्धाका साथ रु 7005 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मान। र हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाका साथ अति पूजनीय सम्मानित विभिन्न क्षेत्रका मठाधीश, पीठाधीश, महन्त, सन्त, अति विशिष्ट व्यक्तित्वहरूलाई हामीले यो बीचमा स्वागत गर्ने मौका पाइरहेका छौँ। भगवान आराध्य देवको परम सान्निध्यमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित यो विशिष्ट ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ गत आषाढ 28 गते कोटिहोमको पूर्वाङ्ग, 29 गते कोटिहोम हवन आदि कर्मको आरम्भ र श्रावण 1 गते औपचारिक रूपमा कथाको समुद्घाटन सँगै आज हामी कथाको 22औं दिनमा प्रवेश गरेका छौँ। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य साँच्चै एउटा ऐतिहासिक धरोहर पाशुपत क्षेत्र संसारका कुनै पनि मठ मन्दिर पुगे पनि एकपटक पशुपति नआउँदासम्म, यहाँको दर्शन नगर्दासम्म हामीले मुक्ति गतिमुक्तिको बाटो पाउँदैनौँ भन्ने विषय त शास्त्रमा हामीले अध्ययन गरिरहेका छौँ। यो पावन धरा पशुपति क्षेत्रमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित यो ऐतिहासिक पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ साँच्चै दिव्य भव्य र ऐतिहासिक ढङ्गबाट अगाडि बढिरहेको छ। र भर्खरै माननीयज्यूले जुन कुरा जोड्नुभयो, वैदिक सनातन धर्म जोगाउनका निम्ति, धर्म रक्षाका निम्ति यस्ता खालका अनुष्ठानहरू भइरहनुपर्छ। यो अनुष्ठानले हामीलाई ऊर्जा दिन्छ, हामीलाई उत्सवमय वातावरण सिर्जना गर्छ र जीवन जिउने कला पनि सँगै सिकाएको हुन्छ। त्यसैले पनि यसको महत्त्व र गरिमा अलग छ आदरणीय महानुभावहरू। र सबै विशिष्ट व्यक्तित्वहरूलाई हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। र हरेक क्षेत्रबाट, चाहे त्यो शिक्षा क्षेत्रबाट होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रबाट होस्, चाहे देशको उच्च ओहदाबाट होस्, हरेक ठाउँबाट व्यक्तित्वहरूको आगमन भइरहेको छ र यसलाई दिव्य बनाउनको लागि सबै व्यक्तित्वहरूको भूमिका उत्तिकै उल्लेखनीय र उदाहरणीय छ। जय श्री राधे। राष्ट्रदेव पशुपतिनाथ भगवानको, बागमती माताको, गुहेश्वरी माताको। म सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, विशेष गरी यहाँ दिव्य कोटि हवन, कोटि होम कैलाश डाँडामा हाम्रा अति विशिष्ट विद्वान ब्राह्मण देवताहरूले भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट विभिन्न प्रकृतिका जडीबुटी र सँगसँगै जौ, तिल, काजु, किसमिस, बदाम जस्ता धेरै चिजहरूका साथमा शुद्ध गाईको घिउबाट पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन गरिराख्नु भएको छ। त्यो दिव्य ठाउँमा ब्राह्मण देवताले एकातर्फ हवन गरिराख्नु भएको छ भने अर्कोतर्फ मञ्चमा राष्ट्रिय कलाकारहरूसहित परमपूज्य प्रातः स्मरणीय, जसलाई टेलिभिजनको माध्यमबाट पनि हामी धेरै पटक देख्छौँ, पूज्य ओम प्रकाश सुवेदीका मुखारबिन्दबाट हामीले श्रीमद् भागवत कथा श्रवण गरिरहेका छौँ। र सँगसँगै तल भुवनेश्वरी मन्दिर नजिक 1.25 करोड पार्थिव शिवलिङ्ग, त्यो पनि बेलपत्रको माध्यमबाट पूजन भइरहेको छ। त्यहाँ परमपूज्य अमृत शरण देवाचार्यजी गुरुदेवका मुखारबिन्दबाट हामीले नेपाल महात्म्य कथा श्रवण गरिरहेका छौँ र 1.25 करोड पार्थिव शिवलिङ्गको पूजन भइरहेको छ। एकातर्फ भगवानको कृपा स्वरूप सुमार्गी भवन अगाडि 108 श्रीमद् भागवत पाठ पारायणको कर्म चलिरहेको छ। त्यहाँ रुद्राभिषेक, महारुद्राभिषेक, लघु रुद्राभिषेक लगायत 84 पूजन, ग्रह शान्ति विविध खालका कर्महरू चलिरहेको छ। अर्कोतर्फ यही हंस मण्डपमा जुन खालको कथासहित अगाडिपट्टि बाबा आमाको 84 पूजनदेखि तुलादानका कर्महरू, सामूहिक तुलादान, किनकि आफ्ना बुबा आमालाई हामीले श्रद्धाका साथ हाम्रो वैदिक सनातन परम्परा अनुसार तुलादानको कर्ममा जोडेका छौँ। र अर्कोतर्फ 1008 शालग्राम भगवानको परिक्रमा, सके 1008 पटक, नभए 108 पटक, सक्दै नसके हामीले 8 पटक र नसके 1 पटक भए पनि भगवानको परिक्रमा गर्नुपर्छ। र सँगसँगै दिव्य तण्डुलाचल, जहाँ प्रविधि मैत्री तण्डुलाचल, घरको अन्न शुद्धिका निम्ति पनि तण्डुलाचलमा चामल चढाउनु भएको छ यहाँहरूले।
र सँगसँगै दिव्य कलशको परिक्रमा गर्नुहोला। र अर्को कुरा मैले अगाडि धेरै पटक हामी जोड्छौँ, यहाँ शोभा कलश यात्रामा गत आषाढ 31 गते तपाईँ आफैले बोकेको कलश जहाँ हरिद्वारदेखि काशीदेखि र सँगसँगै काली गण्डकीदेखि लिएर बाराहा क्षेत्रदेखि यहाँको सुन्दरी जलदेखि लिएर बागमतीसम्मको जल, विश्वका महत्त्वपूर्ण तीर्थहरूको जल यहाँ राखिएको छ। लाखौँ वैदिक मन्त्रद्वारा अभिमन्त्रित जल तपाईँ घरमा लगेर अभिषेक गर्दा, सिंचन गर्नाले तपाईँको आयु आरोग्यता बढ्ने र त्यस्ता दुष्टात्माहरूले प्रवेश नपाउने हाम्रो वैदिक सनातन परम्परा छ नि त। यहाँले कलश नाम नटिपाउनु भएको भए नाम टिपाउनु होला, सचिवालय ततर्फ छ। पछि फेरि मैले कलश पाइनँ भनेर तपाईँहरू गुनासो गर्ने ठाउँ नरहोस्। म विशेष यहाँहरूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु यो आग्रह। र सँगै अर्को मैले विशेष निवेदन के गर्छु भने बाबा आमा, कि साना साना नानी बाबु जसलाई अहिले भाडाको घरमा, रेन्टको घरमा राखिया छ, तिनीहरूलाई पछि हामी आफै भवन निर्माण गरेर, तपाईँ हाम्रो आफ्नै दान दक्षिणाले भवन निर्माण गरेर आफ्नै आफ्नै घर हो भन्ने भावना जागृत गर्नका निम्ति जुन आश्रम निर्माण हुँदैछ, एकातर्फ ललितपुर जिल्लामा, अर्कोतर्फ बाबा आमा जो घरबाट तिरस्कृत हुनुभयो उहाँहरूलाई मानव सेवा फाउन्डेसनले जो एउटा सम्मान दिएको छ, उहाँहरू बस्ने आश्रम निर्माण यद्यपि मानव सेवा फाउन्डेसनले 3 रोपनी जग्गा पनि लिइसकेका छ भक्तपुर जिल्ला चाँगु नारायण 9 ताथलीमा। कमसेकम त्यो भवन निर्माण भइरहँदा एउटा इट्टा भए पनि यहाँहरूको परोस् भन्ने हामी चाहन्छौँ। र सँगै सके त सबैले शिलालेखमा नाम लेख्ने गरी सहयोग गरौँ र सबै मानव सेवा फाउन्डेसन जस्तो विशाल अहिले कर्मको माध्यमबाट सारा विश्वव्यापी रूपमा मानव सेवा फाउन्डेसनको चर्चा छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाउँ र यो विशाल अनुष्ठानको मूलकर्ता बनाउँ र सँगसँगै ती 82 जना बालबालिकामध्ये एकजनाको अभिभावक अवश्य बनाउँ। यहाँहरूलाई म विशेष आग्रह गर्दछु। बारम्बार हामी भनेका छौँ, दान रहरले गर्नुहोस् तर करले नगर्नुहोस्, ऋण खोजेर पनि नगर्नुहोस्। तर यत्रो पुण्य कर्ममा आइसकेपछि आफूले जीवनमा कमाएको दशांश यस्तै कर्ममा सहयोग गर्ने हो। मानव सेवाभन्दा ठुलो दुनियाँमा अरू कुनै सेवा छैन। यहाँलाई म विशेष विशेष आग्रह गर्दछु। यो बिचमा हाम्रो बिचमा विश्व हिन्दू महासङ्घबाट अति आदरणीय जो मुगु जिल्लाबाट ज्ञान प्रसाद भट्टज्यूको आगमन भएको छ। यहाँ अत्यन्त श्रद्धावान व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, र यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषदबाट सरिता देवी भट्ट यहाँको आगमन भएको छ, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी सद्य सानुराम रिसालज्यू यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु र भीम विशीज्यू यहाँलाई पनि म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। अति विशिष्ट व्यक्तित्वहरूलाई सम्मान छ, स्वागत छ र सबैलाई हामी सम्मान गरिरहेका छौँ आदरणीय महानुभावहरू। र माथि मञ्चमा खट्ने हाम्रो बहिनीहरू, यदि कसैको यहाँ हाम्रो अतिथिहरूको नाम छुटेको भए कृपया छिटोभन्दा छिटो यहाँ ल्याउनु होला अगाडि, म अनुरोध गर्दछु। र सबैप्रति सम्मान छ, किनकि हाम्रो उद्देश्य त यहाँ कलाकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर आमा समूहका दिदीबहिनीदेखि लिएर टोल विकास संस्थासँग जोडिनुभएका जनप्रतिनिधिहरू, हरेक व्यक्तित्वलाई सम्मान हामी गर्दै आएका छौँ। कहीँ कतै कसैको सम्मानमा कमी नहोस् भन्ने हाम्रो पनि चाहना हो र सबै सबै विशिष्ट व्यक्तित्वलाई हामी सम्मान गर्छौँ। सबैको हृदयको हरि जागोस्, किनकि यत्रो विशाल अनुष्ठानमा अब आगामी दिनमा सहभागी हुन पाइन्छ या पाइँदैन केही ठेगान छैन। र बिचमा आदरणीय महानुभावहरू, मैले अगाडि पनि जोडेँ, हाम्रो आदरणीय गुरुदेव जो अरविन्द शास्त्री गौतम अति विशिष्ट विद्वान भागवताचार्य गुरुदेवसँगै पाल्नुहुने हाम्रो अध्यक्ष नारायण प्रसाद नेउपानेजी, यहाँलाई सम्मानसित आसन गर्नको लागि आग्रह गर्दछु। वरिष्ठ उपाध्यक्ष अर्जुन कुमार के हो, यसै गरी यादव प्रसाद गौतमज्यू यहाँलाई जो प्रमुख अर्चक हुनुहुन्छ यहाँलाई सम्मानसित आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी सीता अधिकारीज्यू, सुमित्रा पौडेलज्यू, उमा दाहालज्यू र होमादेवी गौतमज्यू र सबैलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान।
अति विशिष्ट विद्वान गुरुदेवहरूको यहाँ आगमन भइरहेको छ। लेख्दा अलि प्रश्न लेख्नु है नानीहरू, हजुरहरूले हेर्नु होला, आफूहरूले हेर्नु। र विशेष गरी हेर्नुहोस् त कस्तो कस्तो संयोग छ यहाँ। यो दृश्य तपाईँले देख्नुभयो, व्हिल चेयरमा बसेर कतिपय आमा बाबाहरू व्हिल चेयरमा बसेर यो दिव्य कोटी होमको दर्शन गर्न आउनुहुन्छ र कतिपय अक्सिजन सिलिन्डर सहित हस्पिटलबाट अक्सिजन सिलिन्डर लिएर हस्पिटलबाट यहाँ कोटी होमको दर्शनका लागि आउनुहुन्छ। यति आस्था र विश्वास छ हाम्रो धर्ममा। त्यसैले जीवनमा सबैभन्दा खुसी प्राप्ति हुने कुनै आधार छ भने मनलाई शान्ति गराउनुपर्छ कि मन शान्त भयो भने धनभन्दा मन ठुलो कुरा हो। त्यसैले सबैलाई जो जो पाल्नु भएको छ उहाँहरूलाई एकपल्ट जोरदार ताली सम्मान। शारीरिक रूपमा उहाँहरू सबल नहुनु होला, तर बौद्धिक रूपमा धार्मिक रूपमा उहाँहरू जस्तो सबल अरू भेटिँदैन। एकपल्ट जोरदार ताली सम्मान, दिव्य सम्मान छ यहाँहरूको हृदयको हरि सधैँ जागिराखोस्। म सबै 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 आदरणीय महानुभावहरू, र हामीले आज कथाको 22औं दिनमा प्रवेश गरिरहँदाखेरि अहिले अति विशिष्ट विद्वान जसले राष्ट्रको नेतृत्व तहमा बसेर पनि धर्म बचाउनुपर्छ भन्ने अभियानै जोड्नुभयो, जो वास्तवमा पूर्व मन्त्री पनि हो, मैले यहाँबाट बोल्दाखेरि भन्दाखेरि, र जसले हाम्रो अध्यात्मसँग जोडिएर धेरै मानिसलाई जीवन बाँच्न सक्ने प्रेरणा जगाउनु भएको छ, अति विशिष्ट विद्वान विदुषी परम पूजनीय प्रातःस्मरणीय परम वन्दनीय हामी सबैको आस्थाकी धरोहर डाक्टर कान्ता भट्टराईलाई एकपल्ट सबैले जोरदार तालीले सम्मान हो विशेष सम्मान भाव व्यक्त गर्दै सबै विशिष्ट व्यक्तित्वहरू बिचमा श्रद्धेय निशान्त कडेल, सृजा कडेल लगायत सम्पूर्ण परिवारजन गुल्मी दरबार गाउँबाट रु 15,005 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। सबै दातालाई एकपटक सबैले जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। हाम्रो विश्व हिन्दू महासङ्घ जिल्ला अध्यक्ष मुगुबाट ज्ञानप्रसाद भट्टज्यू उपाध्याय, मैले अगाडि पनि नाम उद्घोष गरेँ, मुगुबाट आउनु भएको छ। विशेष एकचोटि उठाइदिनुहोस् त गुरुदेव, मुगुबाट आउनुभएका ज्ञानप्रसाद भट्टज्यू एकचोटि परिचित भइदिनुहोस् न उठेर। ल उहाँलाई जोरदार ताली सम्मान व्यक्त गर्नु। मुगुबाट यही कार्यक्रम सफल गराउन पाल्नु भएको छ, जय होस्, यही हो नि त सफलता भने। विशेष सम्मान छ र सबैप्रति सम्मान छ, किनकि एकले थुक्यो भने सुकेर जान्छ, हाम्रो भनाइ पनि छ नि त, हजारौँले थुक्यो भने नदी बन्छ। एकजनाले केही गर्न सकिँदैन, तर हजारौँ नागरिक जुटे भने त्यसले दिव्यता पाउँदो रहेछ, सफलता प्राप्ति हुँदो रहेछ भन्ने उदाहरण यो ऐतिहासिक पशुपति कोटी होम हेरे पुग्छ। यो कुम्भै हो। यद्यपि आज बिहान भीषण वर्षाका बिचमा पनि धेरै बाबा आमाहरू सायद यहाँ उपस्थित हुन सक्नु भएन, तैपनि उपस्थिति अब बाक्लो हुँदैछ। अब यो कथापछि पूज्य अन्तर्राष्ट्रिय कथावाचिका अति विशिष्ट विद्वान जो अहिले आफ्नो एउटा कलात्मक कलाको माध्यमबाट विज्ञान, दर्शन र अध्यात्मको माध्यमबाट जनजनको बिचमा प्रिय हुँदै हुनुहुन्छ हाम्रो चन्द्रकला सखीजी। यसै गरी सन्ध्याकालीन समयमा नेपालकै मात्र नभई विश्वकै सानी उमेरकी कथावाचिका, 9 वर्षकी कथावाचिका पूज्य अनुराधा पाण्डेजीबाट हामीले श्रीमद् भागवत कथा सुन्छौँ, चन्द्रकला सखीका मुखारबिन्दबाट रामकथा श्रवण गर्छौँ। यसैले अहिलेबाट राति 8 बजेसम्म यहाँ मञ्चीय कार्यक्रमहरू अगाडि बढिरहन्छन्। यो बीचमा गृहिणी महिला सङ्घ नेपालका अध्यक्ष अमृता शर्मा जो पुलचोक ललितपुरबाट पाल्नुभएको छ, उहाँले जुस पनि वितरण गर्नुभएको छ। सँगसँगै एउटा जोरदार तालीले सम्मान छ, यहाँलाई विशेष सम्मान छ। आदरणीय महानुभावहरू, सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब केही बेर कथा प्रसङ्ग, त्यसपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। कथा प्रसङ्गका लागि परम पूज्य माताजीलाई म आग्रह गर्दछु, सबैले भनौँ राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, भक्तवत्सल भगवानको, दिव्य कोटि होमको।
जय हो, जय
अब हामी कथा प्रसङ्गमा अगाडि बढ्छौँ। कथासँगै हामी आरतीमा प्रवेश गर्नेछौँ।
जय होस्।
यहाँहरू शान्त सौम्य धैर्य भएर बसिदिनु होला। नाच्न पर्ने ठाउँमा अप्ठ्यारो नमानिकन नाच्नु होला है। जो नाच्छ ऊ स्वस्थ भएर बाँच्छ। एउटा भजन कलाकार मित्रहरूले जोड्नुहुन्छ, त्यसपछि हामी कथामा प्रवेश गर्छौँ। एउटा विशेष भजनको लागि म आग्रह गर्दछु, त्यसपछि कथा।
श्रीमद् देवी भागवत महापुराणको, नेपाल जननीको, भगवान पशुपतिनाथको।
जय जय हो।
हामी श्रीमद् देवी भागवत महापुराण भगवानका दिव्य चरित्रहरू श्रवण गर्दै आइरहेका छौँ। कति दिव्य सुन्दर जगदम्बिका भगवतीको कृपा हामीमाथि अवश्य नै बरसन्छ। हेर्नुहोस्, किनकि उहाँ आमा हुनुहुन्छ, आमा। हेर्नुहोस्, आमा भन्दा संसारमा कोही छ ठुलो? कोही पनि छैन। हेर्नुहोस्,
जय हो। आउनु श्रद्धालु भक्तजन, अब एउटा विशेष भजन।
हरि ओम। हरि भजनैले आनन्दमा छु अहिले, हे हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा, हरि भजनैले आनन्दमा छु अहिले। हरे हरि भजनैले आनन्दमा छु अहिले, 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 हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ, लाने केही होइन, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि हरे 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 रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला। हरे रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला, हे भगवान रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला,
रामलाई अघि लाउला, रामकै पछि मै जाउला, मै जाउला।
हरे हरे मानिसको जिन्दगानी कर्कलाको पानी, मानिसको जिन्दगानी कर्कलाको पानी, जस्तो जस्तो कर्म गर्छौ त्यही हो साथमा लाने, खोइ त नि बाटो खनेको स्वर्ग जाने भनेको, खै त नि बाटो हरे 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 स्वर्ग जाने भनेको, खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको, खै त नि बाटो खनेको। हरे स्वर्ग जाने भनेको खैतनी बाटो खनेको, स्वर्ग जाने भनेको खैतनी बाटो, स्वर्ग जाने भनेको खैतनी बाटो खनेको, हे भगवान स्वर्ग जाने भनेको खैतनी बाटो खनेको, स्वर्ग जाने भनेको खैतनी बाटो खनेको, स्वर्ग जाने भनेको खैतनी बाटो खनेको, स्वर्ग जाने भनेको खैतनी बाटो खनेको खनेको। हरे गोविन्द भगवान की
जय हो। ल सबैजना उठौँ, आरती अब हुँदैछ।
सबैजना आफ्नो स्थानबाट उठ्नुहोला, आरतीको समय छ र आरतीको कार्य अगाडि बढाउनको लागि म पूज्य सुरज गुरुमा अनुरोध गर्दछु, आग्रह गर्दछु।
ओम चन्द्रमा मनसो चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस मुखादग्निरजायत। जय
हरि ओम। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दश भुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता, दश भुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
माता दुर्गा भवानीको, राजा सर्वेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथको।
महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता, महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता, देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दशभुजधारिणी भक्त उद्धारिणी माता, ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
हरिः ओम। आजनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए देवी भागवत महापुराण की।
सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, यो अत्यन्त महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडी, भर्खरै मात्र हामीले श्रीमद् देवी भागवत कथा, आजको कथा सकेका छौँ र भोलि फेरि ठिक 8 बजे श्रीमद् देवी भागवत कथा हामीले श्रवण गर्ने सौभाग्य पाउनेछौँ। र अब केही बेरमै नेपाल आमाकी छोरी, जसले सानै उमेरमा अध्यात्मको मार्गमा लागेर हामी सबैलाई आह्लादित बनाउन सक्ने सामर्थ्यमा विकास गर्नुभयो, पूज्य चन्द्रकला सखीज्यूको आगमन हुँदैछ। उहाँका श्रीमुखबाट हामीले रामकथा, राममानस चरित्रमा आधारित रामकथा हामीले श्रवण गर्नेछौँ। र सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, यहाँहरू सबैजना धैर्य भएर आनन्द तरिकाले बस्नुहोला। यहाँहरू सबैलाई म आग्रह गर्दछु। पूज्य विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई विशेष सम्मान र समस्त श्रद्धेय श्रद्धालु भक्तजन, जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य ऐतिहासिक पशुपति कोटी होम अब केवल संस्थाको मात्र, आयोजक संस्थाको मात्र रहेन, यो सारा विश्ववासीका लागि 3 करोड नेपालीको सङ्कल्प जस्तै हो। र यसले विश्व कल्याण र राष्ट्र शान्तिका निम्ति र सँगै असहाय र घरबारविहीन बाल बाबा आमालाई संरक्षण दिने महान हेतुका साथ यो अनुष्ठानको आयोजना भएको हो। र अब यति बेला हाम्रो बीचमा श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र सपरिवार सूर्य विनायक भक्तपुर गुड्डुबाट रु 15,005 प्रदान भएको छ। अध्यक्ष या प्रतिनिधि जो पाल्नु भएको छ, सम्मान ग्रहणको लागि मञ्चमा आउनुहोला र सँगसँगै मान्यज्यूलाई विशेष सम्मान छ। यो दिव्य आरती मान्यज्यूबाट आज प्रज्वलन भयो र सँगै उहाँले वैयक्तिक रूपबाट पनि यहाँ दान गर्नुभएको छ। एकचोटि जोरदार ताली सम्मान मान्यज्यूलाई, उहाँको परिवारलाई पनि। र श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र अध्यक्ष प्रतिनिधि सम्मानको लागि मञ्चमा आइदिनु होला। र सँगसँगै आदरणीय महानुभावहरू, र अब हाम्रो धार्मिक वास्तवमा संसदमा संस्कृत भाषामा शपथ खाने त्यो गरिमामय संस्था संसदमा मान्य किरण शाहलाई एकपटक सबैले जोरदार तालीले सम्मान, निमन्त्रण र सरस स्वीकार गरेर पाल्नुभयो। यहाँलाई हार्दिक हार्दिक सम्मान छ, यहाँका सपरिवारलाई सम्मान छ, विशेष सम्मान छ। र आदरणीय महानुभावहरू, यो बिचमा आस्था महिला समूह परिवार कीर्तिपुर काठमाडौँबाट रु 5005 प्रदान गर्नुभएको छ। म सम्मानको लागि आग्रह गर्दछु। यसै वीरेन्द्र भक्त तिवारी, रमा तिवारी लगायत सम्पूर्ण परिवारजन, सरस्वती सरिता लगायत समस्त जन जसले तारकेश्वर 3 जितपुर काठमाडौँबाट रु 25,579 प्रदान गर्नुभएको छ। एकपटक जोरदार सम्मान। कुल तथा गौतम गोत्रीय सम्पूर्ण पितृ उद्धार हेतु यो दान उहाँहरूले प्रदान गर्नुभएको छ र उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिराखोस्, यही हामी कामना गर्छौँ। र आदरणीय महानुभावहरू, गणेशजी अब पूज्य माताजीलाई निवाससम्म पुर्याउने र सँगसँगै पूज्य देवीजीलाई विशेष कार्यक्रम स्थलमा ल्याउने, यहाँलाई विशेष हाम्रो सुरक्षा संयोजकलाई जोरदार ताली सम्मान छ। र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, भक्ति माने शक्ति मिल्दो रहेछ, त्यो हामीले महसुस गरेका छौँ। पूज्य माताजीलाई विशेष सम्मान छ। र बाजागाजाका मित्रहरू एकदमै संयमित, संवेदनशील बनेर यो कर्मलाई अगाडि बढाउनुहोला। र विभिन्न पञ्चे बाजा यहाँ खटिराख्नु भएको छ विभिन्न समूहहरू। र हामीले यो क्षणमा, यो घडीमा अति विशिष्ट व्यक्तित्वहरूलाई पनि पाएका छौँ आदरणीय महानुभावहरू। र दिव्य यो क्षणमा, दिव्य घडीमा समस्त आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्ने मौका मिलिरहेको छ। अब एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि फेरि मञ्चीय कार्यक्रमलाई हामी विधिसङ्गत ढङ्गबाट अगाडि लैजानेछौँ।
जय हो राधा सर्वेश्वर भगवानको।
यो सन्दर्भ जोडिहाल्छु मैले। यो बिचमा हामी सबैका एउटा भजनको लागि म विशेष अनुरोध गर्दछु।
हरि हे शिवजीको व्रत, हे ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हे शिवजीको व्रत, ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हे शिवजीको व्रत
ध्यान तपस्या गर्दैछु, पर्दैछु।
प्रभु शरण हे शिवजीको व्रत
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको व्रत
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, पर्दैछु।
प्रभु शरण हे शिवजीको व्रत
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको
व्रत ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हे भगवान शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको व्रत
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हरे हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल।
हरे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल।
हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे भगवान हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल। हे जटामा छिन् गङ्गा शिरमा पानीको मूल, शिवजीलाई नभुल, शिवजीलाई नभुल।
शिवजीलाई नभुल बडो सुन्दर भजन प्रस्तुत गर्नुभयो कलाकार मित्रहरूले, विशेष सम्मान छ। मैले पूर्ण थापाजीलाई देखिरहेको छु, अत्यन्त प्रिय कलाकार, हाम्रो कलाकार, राम्रो कलाकार, राष्ट्रिय भजन गायक पूर्ण थापाजीलाई एउटा स्वागत छ, जोरदार ताली सम्मान छ। यो बिचमा एउटा पर्स भेटिएको छ, कृपया कसैको हराएको हो भने सम्पर्क राख्नु है। पर्स भेटिएको छ, विशेष यो रातो पर्स छ, सम्पर्क राख्नु होला। यो बिचमा अब भने हामी कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ युवा कथावाचक श्री अरविन्द शास्त्री गौतमज्यू, जसले धार्मिक, आध्यात्मिक तथा सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको हुनाले यहाँलाई उच्च मूल्याङ्कन गर्दै कदर पत्रद्वारा सम्मान गरिँदैछ। ससम्मान गुरुदेवलाई यो सम्मान गर्नको लागि म विशेष आग्रह गर्दछु र सँगै मानव सेवा फाउन्डेसनका मेरुदण्ड जसले अत्यन्त सशक्त भूमिका निर्वाह गर्नुभएको छ, यसलाई सफल गराउनको लागि म मिलन राउतज्यूलाई म अग्रभागमा आग्रह गर्दछु। उहाँको करकमलबाट विशेष विशेष यो सम्मान प्रदान हुँदैछ र मिलनजीलाई म अग्रभागमा आग्रह गर्दछु र उहाँलाई मायाको चिन्ह पनि सँगसँगै प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, र हामीले विशिष्ट व्यक्तित्वलाई सम्मान गरिरहेका छौँ। अब यसपछि सानुराम रिसाल र भीम विशीज्यूले भजन गाउनुहुन्छ। यहाँहरू तम तयारी अवस्था रहनु होला, विशेष म अनुरोध गर्दछु। र यो सम्मानको क्षण छ, परमपूज्य अरविन्द शास्त्री गौतम गुरुदेवलाई हामी सम्मान गरिरहेका छौँ कदरपत्र र मायाको चिन्हसहित। सबैले जोरदार ताली सम्मान र सबै उहाँसँगै पाल्नुहुने सबैलाई सम्मान छ यो क्षणमा, यो घडीमा। र सबै महानुभावहरू वास्तवमा हरेक दिन यहाँहरूको उपस्थितिले कार्यक्रमको शोभा गरिमा उच्च बन्दै गएको छ र काहीँ कतै हामीमा कमजोरी रह्यो भने यहाँहरूले सच्याएर अगाडि बढ्ने प्रेरणा जगाउनु होला। यो विशेष हाम्रो आशा पनि हो, विश्वास पनि हो। अब भने म पूर्ण थापाका मुखारबिन्दबाट एक काठमाडौँको काठे भजन हामी सुन्छौँ, नाच्छौँ, आनन्दले झुम्छौँ। म विशेष उहाँलाई आग्रह गर्दछु एउटा जोरदार ताली सम्मान। विशेष भजनसँगै अब हामी नाच्नेछौँ।
कृष्ण सखी खै भन्छन् आउने र जानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले।
कृष्ण सखी खै भन्छन् आउने र जानेले,
आउने र जानेले,
कृष्ण सखी खै भन्छन्
आउने र जानेले,
मन चोरेर लैहाल्यो दही चोरी खानेले,
जय हो।
मन चोरेर लैहाल्यो दही चोरी खानेले।
राधा कृष्ण भगवानको
जय हो,
जय हो। कता कता बंसी बज्छ वरपर छैन, कता कता बंसी बज्छ वरपर छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही होइन।
वरपर छैन।
जातुवाला खै भन्छन् आउने र जानेले, जातुवाला खै भन्छन् आउने र जानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले, मन चोरेर लैहाल्यो
जय हो,
दही चोरी खानेले।
दही चोरी खानेले। पशुपतिनाथको जय शम्भो। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, कृष्णजीलाई नदेखेर धुरु धुरु रुन्छन्, कृष्णजीलाई नदेखेर धुरु धुरु रुन्छन्।
तिमीलाई झली कहाँ कहाँ लुक्छन्,
मोहन प्यारा खै भन्छन् आउने र जानेले, मोहन प्यारा खै भन्छन् आउने र
जय हो,
आउने र जानेले।
जानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले। काले कृष्ण भगवानको जय हो।
जय हो।
शम्भो
यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, बाँसुरीको धुन सुनाई सबलाई रुवाइदिन्छन्।
यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्,
काले कृष्ण भगवानको। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, यमुनाको तटमा बसी बंसी
बजाइदिन्छन्, तटमा बसी
बंसी बजाइदिन्छन्।
बजाइदिन्छन्, बाँसुरीको धुन सुनाई सबलाई रुवाइदिन्छन्। अन्तर्यामी खै भन्छन् आउने र जानेले, अन्तर्यामी खै भन्छन् आउने र जानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले।
खै भन्छन् आउने र जानेले,
कृष्ण सखी खै भन्छन् आउने र जानेले, कृष्ण सखी खै भन्छन् आउने र जानेले, लैहाल्यो दही चोरी खानेले,
खै भन्छन् आउने र जानेले, मन चोरेर लैहाल्यो चोरी खानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले।
दही चोरी खानेले, मन चोरेर लैहाल्यो दही चोरी खानेले।
पूर्णजी, एकपटक जोरदार ताली सम्मान कलाकार मित्रहरूलाई। र विभिन्न सङ्घ संस्थामा आबद्ध दिदीबहिनीहरूको आगमन भइरहेको छ, आमा समूहबाट, टोल विकास संस्थाबाट।
हरि ओम ओम ओम।
ल अब पूर्णजीको हामी भजन सुन्दैछौँ। पूर्णजी, माधवजी विशेषमा आग्रह गर्दछु, लगातार उहाँले एक एक गरेर गाउनुहुन्छ क्रमैसँग है। माधवजी, पूर्णजी, गीताजी सबैले। र सबै बस्नुहोला आदरणीय महानुभावहरू, सबै बस्नुहोला। हुन त नाच ऐतिहासिक पशुपति कोटीहोम दिव्य भव्य ढङ्गबाट अगाडि बढिरहेको छ र टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, पाशुपत क्षेत्र अहिले कोटीहोममय बनेको छ। जता गयो उतै कोटीहोमका विभिन्न पण्डालहरू, विभिन्न कथाहरू, विभिन्न पूजनका कर्महरू अगाडि बढिरहेको छ र आज हामी कथाको 22औं दिनमा छौँ र सँगसँगै कोटी होम जहाँ पूर्वाङ्ग भयो 28 गते, असाढ 28 गते र 29 गते कोटी होम आरम्भ भयो। यो दिव्य ऐतिहासिक ढङ्गबाट अगाडि बढिरहेको छ। अब फेरि पनि हामी भजनको माध्यमबाट यहाँहरूलाई छुट्टै खालको ऊर्जा, छुट्टै खालको आनन्द प्रदान गर्नेछौँ। हामी सँगै रहनुहोला। जय श्री राधे।
हरि ओम।